रहेछु नि। के गर्नु, कर्मै यस्तो, कस्ताको घरमा बिहे गरेर आएछु। जेठानी दिदी बोल्दिनँ त। जेठानी दिदी
होइन, बिहान बिहानै सासै खुस्किने गरी किन कराइछौ कान्छी तिमी?
नगराए त के गर्नु, सबै काम मैले नै गर्नुपर्छ। अनि तपाईँ चाहिँ बिहान बिहानै कहाँबाट सवारी हुनुभयो नि?
आफूभन्दा ठुलो मान्छेसँग अलि सम्मान गरेर बोल्न सिक।
हो, आफूभन्दा सानोसँग पनि अलि मिठो स्वरले मायाले बोल्नु गर्नु तपाईँ पनि।
अब तिमीलाई मिठो बोल्नलाई माया गर्न त तिम्रो पनि बिहोरा गतिलो हुनु पर्यो नि।
हो, मैले पनि मान सम्मान गरेर बोल्नलाई त तपाईँको नि बिहार गतिलो हुनु पर्यो नि त। ओहो, म त दिन सक्दिनँ कसैलाई इज्जत, मलाई बरु दिए हुन्छ, सबै मैले नै गर्नुपर्छ। के गर्नु भो, म त मुख मात्रै चलाउँछु, उस्तै परे तपाईँ त मलाई हातै चलाउनुहुन्छ।
धेरै मुख नचलाउ।
के गर्नु, यो घरको सबैभन्दा कान्छी भन्यो, माया गर्लान् कि भनेर सोच्यो, कसले पो गर्नु माया। सासु आमा हेरे त्यस्तै। छि, आज त के बहाना बनाउने होला, मलाई त यो घाँस काट्न पटक्कै जान मन छैन, के भन्ने होला, के चाहिँ
कान्छी, के भयो तिमीलाई? किन निराश भएर बसेकी?
के हुनु नि, ढाड पनि मर्ने गरी दुखी छ, यो हातको पाता पाता दुखेर मर्न आँटिछु नि।
किन के भयो र?
हुन त के हुनु, बोक्सी लाए जस्तो छ। अनि सुन त, अहिले तिमी आमाले कान्छी बुहारी घाँस काट्न जाऊ भनेर भन्लिन्, तिमीले फ्याट्टै कुरामा कुरा उठाउने बित्तिकै तिमीले अगाडि नै, आमाले भन्नुभन्दा अगाडि नै, कान्छीलाई त साह्रै गाह्रो भएको छ आमा, स्वास्थ्य चौकीतिर जचाउन जानु पर्यो भनेर कुरा निकालिहाले नि। यो साँच्चीकै गाह्रो भएछ कि यहाँ मालिस गरिदियो। के गर्नु, अहिले जेठानी दिदीले यत्रो यत्रो आँखा फुकालेर हेर्छिन्, म त बस्नै हुन्न भने बुढो, मालिस गर न भने फेरि। अनि के गर्नु, यो टाउको पनि अहिले पट्टै फुट्ला जस्तो भएछ, यो घाम फेरि यहीँ आइछ, यहीँ सिधै ल यस्तो हुन्छ। हैट, मालिस गर न ए बुढो, के भएको तिमी पनि, गाह्रै भएछ, यतै दुख्छ, बोक्सी लायो हो भनौँ भने को बोक्सी,
जचाउन जाउँ न त अनि।
जान त जाने हो नि बुढो, नगइकन त कहाँ हुन्छ त। मालिस गर न यार, यसो थिचे यस्तो गर्ने कि। अयो अयो बुढो, यो दुई जुगी भएको बेलामा हात पाखुरा लास्टै दुख्छ कि क्या हो।
होइन है काली, दुईजी भएको बेला त ढाडपेट पो दुख्छ भनेर सुनेको थिएँ त। अनि कहाँबाट तिम्रो यो ढाडपाखुरा दुख्यो?
अनि तिमीलाई चाहिँ कसले भन्यो नि
होइन, भाउजूहरूले आमाहरूले कुरा गरेको सुनेको नि।
तिमी दुई जोगको भएको छौ र? आमामामामा, पुरै शरीरै दुख्छ नि अब, मालिस गर। झन् यति गाह्रो भएको छ मेरो स्वास्नीलाई, जाउँ जचाउन भन्नु छैन, छोरै पाउँछु म, हेर्दै जाऊ न तिमी। हेर हेर, मालिस गरिदेऊ न भनेको मलम लगाएको जस्तो गर्यौ। यही बेलामा भातको सिटी पनि लाग्यो है। हो, फेरि मलम ला जस्तो गर्छौ होइन, के भएको है? उता जेठाजु भने 5-5 सेकेन्डमा बुढी के खायो, के गर्दैछ, तिमीलाई गाह्रो भएको छ कि छैन भनेर फोन गर्नुहुन्छ। एउटै घरको जान, एउटै घरको दाजुभाइ, तिमी भने गाउँ लखर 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 भ्याएको त जस्तो कुदेर बस्छौ आफ्नो।
होइन काली, दाइ त अब विदेशमा हुनुहुन्छ, चिन्ता गरेर पिर गरेर कल मेसेज गरिराख्नुहुन्छ होला नि। अब म त तिम्रै साथमा छु, योभन्दा बढी के खालस्ता गर्नु पर्यो मैले?
होइन, म यति राम्री भएको के काम है? कतै तिमी त्यो आकाश कि एक्ससँग त लागेनौ नि?
हो, आँख चाहिँ होइन कि याक्स। अब त्यो गाउँको याक्ससँग लाग्छु होला त म, पहिले नै कुरा गर्न छोडेको नि मैले।
मलाई त शङ्कै लाग्छ है, अलि भए पनि राम्रै छौ खोइ। त्यहाँ अरू दायाँ बायाँ केटी हेर्ने होइन नि, म यति राम्री बुढी हुँदा हुँदै फेरि म पनि केटा हेर्न थालौँला नि। मालिस गर। ले सासु आमाले देखि भने रिस गर्छिन्, आउने बित्तिकै म तिम्रो मालिस गर्छु। अहिले मेरो घर यहाँ ढाड पनि कटक्कै खाइछ लु।
होइन है केटा, प्रगति त ठुलै गरेछ नि त तैँले।
प्रगति? के प्रगति र दाइ?
पढ्ने उमेरमा बिहे गरिस्, बुहारी त छिन्डे नि, कहिले हो महिना?
2-3 महिना भयो र।
भन है जेठाजु, तपाईँलाई जेठाजु भएर यस्तो कुरा भन्न लाज लाग्दैन? अब सोध्नै परे, मलाई सोधेको भए भइहाल्थ्यो नि। यो घाम पनि कति हो।
होइन तिमी यहाँ?
म जेठाजु, यो श्रीमान श्रीमती भनेको के हो रे?
दुई पाङ्रा, अनि एउटा पाङ्रा त घरै छोडेर आयो त तिमी, अनि एक्लै आउन लाज लाग्दैन तिमीलाई? बुढीले नि केही खाली केही लाउली भनेर यसो बजार सजार डुलाउन ल्याएर त हुनुपर्ने हो।
तिम्रो व्रत भने होइन आज?
व्रत? कसको व्रत? के को व्रत? आज सोमबार हो त? होइन नि, के को व्रत नि? छैन मेरो व्रत सौता। ल साउजी एक प्लेट चाउमिन। अनि जेठाजु अघि के भन्नुभएको थियो रे? भयो नि 3 महिना। हेर्नु न जेठाजु, यो हात कटी खाएर कम त दुख्छ। यिनलाई त के सोध्नु नि, भुरे नै छन् के जेठाजु। हेर्नु है जेठाजु, भगवान्ले यो मुख किन दिएको? बोल्नलाई दिएको, त म बोल्छु। अब हेर्नुहोस्, यो गाउँमा पढे लेखे भने को छ त? छैन नि। 12 पास गरेको भने यो गाउँमा मै मात्रै हो। यिनीले त भर्खर 9 पास गरे खान्, के कुरा गर्नु तपाईँ पनि। हेट, ए कुरै कुरामा चाउमिन त बिर्सेछु। साउजी, हन चाउमिन कहाँ गयो? बाटोतिर आउँदैछ। हन ए बुढो, तिमी पनि केही बोल न हौ। यी त नबोलेरै जित्ने भने। हेर्नुहोस् जेठाजु, घरमा यिनी मभन्दा 4 डबल कम कुरा गर्छन्, यहाँ चाहिँ गाउँ समाजको अगाडि मै छुची छु भनेर यस्तो गर्छ नि। के गर्नु अब, आफू त बोल्न नि बोलिन्छ, खाना नि खाइन्छ। जेठाजु मसँग नरिसाउनु है, म यस्तै छु। हेर्नुहोस् जेठाजु, अगाडि नै के को चुप लाग्ने भन्दैछु त। हेर्नु जेठाजु, हाम्री मेरी जेठानी के अब कुरामा कुरा आउँदा खासै मान्छेको कुरा काट्न त मलाई मन थियो, फेरि चिमार्छ त। होइन मेरो शरीर त्यसै त दुखिरहेछ, कुरा गर्न त देऊ न, कुरा काटे होइन कि अब कुरामा कुरा आएको त हो नि होइन। जेठानी नबोलेरै जित्ने भने घुसघुसे के भन्नु, अब के गर्नु, आफू त गङ्गाजल जस्तो पवित्र, सत्य कुरा भनिहाल्ने। अब फेरि कुरालाई चाहिँ भनेर नभन्नु नि, जेठाजु त इमान्दारी हुनुहुन्छ पर है। अब के गर्नु, घरभरिमा सबैभन्दा काम गर्ने मै, अब 3-4 महिनाको छ तै पनि काम गर्नुपर्ने। ल हेर्नु त, जेठानी पनि 24 घन्टा त्यो के भन्नु, अब कुरामा कुरा निकाले जस्तो जेठाजुसँग फोनमा दिन रातै। होइन बुढो विदेशमा छ भन्दैमा 24 घन्टा बोल्नुपर्छ त, हाम्रो यही नजिक हुँदा त वास्ता छैन। अनि म एउटा कुरा भन्नु जेठाजु, मेरी जेठानी राम्री कि म राम्री लु भन्नु त, यति राम्री छु हो कि भन्नु त? हो भन्नु न फेरि जेठाजु पनि हो होइन। अनि यति राम्री छु, मलाई हेर्नु होइन, यस्तो ल्वाठ, यस्तो हरिल्वाठ छ मेरो बुढो, के भन्नु, घरको बुढीलाई हेर्दै नहेर्ने, अन्त बाहिर पनि हेर्दैन, यिनलाई कसले हेर्नु।
हो, बुहारी त मान्छे पनि राम्री, मन पनि राम्रो।
हो जेठाजु, कुनै कुनै कुरा तपाईँले टेरो गरे नि, कुनै कुनै कुरा त सत्य गर्नुहुन्छ भने। अब हेर्नु जेठाजु, जेठानी नै खत्तम थिइन् क्या, त्यही भएर तपाईँलाई छोडेर गएकी, कतिले भए छोडेर जान्थे। अब हेर्नुहोस् जेठाजु, मेरो माइतमा के एउटा साह्रै राम्री बत्तीसे लक्षणले युक्त केटी छिन्। अब कुरा गर्नुहुन्छ भने 3 क्लास पास भनेपछि अब तपाईँ आफै सोच्नु, पढाइमा नम्बर 1, क्लासैभरिको नम्बर 1 के। अब राम्रीमा चाहिँ म जतिको त होइन, तर पनि राम्री, तपाईँलाई त टक्कै सुहाउँछ भने। अनि अब घर व्यवहारको कुरा गर्नुहुन्छ भने उसको पनि बिग्रेकै हो, बिग्रेको भन्नाले पहिले छोडे होइन क्या भएको नि। अनि सुन्नु, अनि छोराछोरीको कुरा गर्नुहुन्छ भने तपाईँको जति 3टा होइन, जम्मा 2टा, एउटा पहिलाको त्यसपछिको अर्को पहिला गरेर 4वटा। बुझ्नुभयो त के म कुरा जोडौँ त, केटी राम्री छिन् के।
ए हो र बुहारी, ल ल भइहाल्छ नि।
ए देवी, खै त नदेखेर तर्किएर हिँडेको,
म तल धानको प्याडमा पानी लाउन हिँडेको दाइ।
यता आऊ, तिमीसँग कुरा छ। तिमीहरूको सन्तान त गुण लाउने खालको मान्छे नै होइन। हातले खन खन गरेर देऊ यी खुट्टालाई दुःख। पहिला बुढो विदेश पठाउने बेलामा दाई भन्दै हात जोड्दै आयो, अहिले पैसा तिर्ने बेलामा भागे भागे गर्छौ। इमान्दारिता भन्ने कुरा तिमीहरूको शाखा सन्तानमै रहेनछौ। ससुरादेखि बुहारीसम्म एउटै। रामे विदेश गएको त थुप्रै भइसक्यो त, के पैसा पठाएर नि नदिएको हो त?
पैसा पठाउनु भएको छैन दाइ भाइले। पैसा पठाउनु भएको भएदेखि त पहिला हजुरलाई ल्याएर बुझाइहाल्थ्यौँ नि।
पैसा पठाएर नि कि नदिया हो?
होइन होइन दाइ, हजुरले जे सोच्नुभयो त्यस्तो त हुँदै होइन। पैसा पठाउनु भएको भए त सबभन्दा पहिला हजुरलाई नै ल्याएर दिइहाल्थ्यौँ नि। घरमा पैसा राखेर पैसा बढ्ने होइन, यता हजुरको दिनदिनै ब्याज पाकिरहेको छ। पैसै पठाएको भए त हामीले किन घरमा राख्थ्यौँ र? ऋण भनेको घिन भन्छन्। हामीलाई पनि यसरी ऋण राख्ने मन त कहाँ थियो र? खै गएकोदेखिबाट 3-4 चोटि मात्रै फोन गर्नुभयो। पैसा भएपछि त पठाइदिन्छु भन्नुभएको छ। अर्काको ठाउँमा त्यही त हो नि, जाने साथै पैसा रूपमा टिपेर पठाउने होइन। हजुरको मात्रै पनि होइन, गाउँमा अरूको पनि ऋण छ, अरूलाई पनि तिरेको छैन।
ल ल, अब सामान तिर्नु नसके नि महिना महिना ब्याज चाहिँ तिर्दै गर।
हुन्छ हुन्छ दाइ, अब अहिले भाइले पठाउने त भर छैन, यताउति मेलोपात गरेर भए पनि हजुरको ब्याज चाहिँ हालिदिइहाल्छु म। हाम्रो अस्तिको दिन महिना पुगेको हो क्यारे, 3000 होइन त दाइ 1 लाखको?
बुढो तिमी नि खान्छौ र? अब खान्छु भने नि कसले दिने? तिमी पो घरमा दिनरात भात खान्छौ त। मलाई त मनै पर्दैन हाम्रो घरको भात त। त्यही माथि रिसले पकाएको यही खान्छु टन्न। आँखा लाउला नि फेरि चलाउँछ उता हेर।
हेर भने सुनेर खाइ भइदियो, अलिकति दिन्छु चाखा खाने एउटा ताम्रो
जस्तो गति उस्तै मती। उमेर हुन्जेल बिहाको कुकुर जस्तो लखर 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 डुल्दा ठिक्क भयो। तिम्रो यही मतीले गर्दा छोराबुहारीले हेपेको। ओ कहाँ मुन्टे दुइटै
होइन है बुढी, एकछिन यसो ढल्केको पनि देख्न सकिनस्?
के को एकछिन नि बिहान भात हौसुरेदेखि लम्पसर परेको। अब दुनियाँले भगारीमा धान भित्राइसके, हाम्रो त एक टुक्रो जग्गा त्यो अध्या दिएको पनि भित्र्याउन सकेको छैन। अब तलतिर बगाएर मासतिर खोज्ने जस्तै छन् बुहारीहरू। यति बेलासम्म कता पाइलो हालेको छ थाहा छैन। यो घरको मान्छे सबै यस्तै, सबै कारण तिमी नै हो क्या। अलिक घरको मुली मान्छे भएपछि त अलिक तगडा हुनु पर्यो, अराइ पराई सिकाउनु परेर पो हुन्छ त।
होइन, अरूले जे भए पनि तँलाई त मैले ब्याउली जस्तै बनाएर राखेको छु नि त।
राख्यौ राख्यौ बेहुली यस्तो बनाएर राखिहाल्यौ नि, मुखले राखेर भएन।
अब के गर्नु पर्यो? बोकेर हिँड्नु पर्यो मैले?
म मेलामा गएपछि तिमी नि तन्किनु पर्दैन, जति बेला पनि लम्पसार भयो सुत्यो। के अब तिमी सुतेर बसेर खाना आउँछ? भकारीमा धान आफै फल्छ होला। बारीको बेलामा खेतबारीको काम गरौँ, भित्र्याउँ खेती भन्ने छैन है। बेहुली बनाएर राखेको छु अरे। बिहान उज्यालो भएकोदेखि बेलुका 10 बजीसम्म यिनको घरको नोकर म गोठालो बनाएर राखेको छौ, के को बेहुली?
होइन है बुढी, म सरसाउँदो हुँदा त तिमीलाई मैले सहयोग गरेकै थिएँ त। बिमारी हुँदा नि तिमीले मलाई कस्तो रिस गरेको?
आमामामा अझै 16 वर्ष छु जस्तो लाग्छ। बाउको उमेर भए 5वटा पिण्डा खाने बेला भइसक्यो। धाकै ठुलो के यिनको त।
ठुक्का स्वास्नीको नाममा कलङ्क, आफैले ल्याएको फ्यालडङ्ग्रीले आज थर्काको खपेर बस्नु पर्ने मैले।
तिमीले के ताती खोलामा लाने बेला भयो? फ्यालदाउरी अरे। उति बेला त टिभीमा आउने हिरोइनी जस्तो छस् भन्थ्यौ त।
इस नापेर आइस टिभीमा अझै बरु मलाई पत्याउँछन्।
इस अरे मलाई उठ्यो रिस। ल हेरौँ त कस्तो आउँदै रहेछ यस्तो डढेको ठुटोसँग। होइन यस्तोसित को आँखा फुटेको आउँछु भन्दो रहेछ, गफ होला नि। हुन त साउनमा आँखा फुटेको गोरुले जहिले पनि हरियो देख्छ भन्थे हो नि। ए त्यति बेला लखार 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 गाउँभरिको पछि लाग्थे, तिमीसँग पैसा थियो। अहिले तिमी बुढो भएर यसो आँखा पनि देख्दैनौ, आउँछु भने त्यही बेलाको झल्को आएको होला तिमीलाई। जाऊ न अहिले तातो पानी तताएर पनि दिन्छन् कि दिँदैनन्। धाक ठुलो ए सुतेको छ लम्पसार, स्वास्नीलाई धाक दिएको छ अनि खुवाउने चाहिँ स्वास्नीले। कुन दिन बुहारीहरू आएर निमट निमट लाप पारेर म ताँदी खोलामा हाल्छु अनि ठिक्क पर्छ तिमीलाई। तिम्रो बानी बेहोरा देखेर त हाले नि हालन्।
आमामामामामा गाउँै उचाल्दिरहेछ तेरो हात खुट्टा भाँचेर अपङ्ग बनाएर पाल्छु अनि थाहा पाउँछस् नि।
के अरे के अरे, यही कोदालोको पासोले हानेर टाउको फुटाएर बरु जेलमा गएर बस्छु। अब तिम्रो भाइले यत्रो यत्रो साङ्लो लगाएको छ सुनै सुनको, तिम्रो चाहिँ गाउँभरि ऋण नै ऋण। अचम्म र उल्का गाँठे यसो उमेर हुँदा पैसा कमाएर राखेको तिमी पनि त लाउँदैन यत्रो यत्रो साङ्लो। भाग्यमा हुनु पर्यो नि यस्ता अशान्तिको स्वास्नीलाई देखि नसनी। अझ बुढेसकालमा हान्छु पो भन्दो रहेछ नि गाँठे।
तँलाई जे भए पनि जोसुकैले जोसुकै लाए के मतलब हो? तँलाई त मैले पुतली बनाएर पालेको छु नि, पचेन तँलाई।
पाल्छौ पुताली भएर गाउँभरिको मेला गाउँभरिको बनी गरेपछि पुताली हुनु परिहाल्यो नि। एक जोर लुगा दुनियाँको जरौली लगाएको छु तै पनि मार्न पाए नि हुन्थ्यो।
अहिले मुखमुखी नलागे सिरिजन्तै सुन लाएर चाहिँ पालेको छु, तेरो माइतबाट ल्याएको यो
किन होइन खोइ तिम्रो सुन, यही होला सुन। अझ धन्न पोते नि किनेर लाएको छु भन न मर्छौ भनेर। ए भगवानको पूजा गरी व्रत बसी अहिले त यहाँ आएर ठुला कुरा पो गर्दैछौ। ए बाउले दिएको फुली र बाउले दिएको बुलाखी।
नापिस।
मेरो बाउलाई त त्यसै भन्ने त हो नि।
तँलाई त्यो पनि बढी भयो, अब तँलाई त्यो पनि बढी मैले देखिरहेको छु।
मेरो बाउले बेचेको ढुङ्ग्री मडारी तिलारी सबै खायौ अनि यो पनि बढी भयो, यो खायो यो लगायो भने त तिम्रो मारिदिन्छु बरु। त्यस्तो अबको
हुँदा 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 लोग्नेलाई त कोदालसम्म लिएर आइलाग्ने भइस्।
कोदालो होइन खुकुरी ल्याउँछु खुकुरी तिमीलाई, तिम्रो बानी बेहोरा देखेर यसो हेरेर पनि थाहा हुन्छ है गाँठे। आफ्नै भाइले त्यत्रो पैसा कमायो, साङ्लो भिरेर हिँड्छ जिउभरि। स्वास्नीलाई त यत्र यत्र सुनको यहाँ साङ्लो हालिदिरहेछ खुट्टामा, हाम्रो गलामा लाउने छैन। मर्दाखेरि बुलाखी हाल्ने छ एउटा त्यही बाउले दिएर।
तँलाई दशाले कुतकुतै बसी तँलाई हजार थरीको बुद्धि आउँदैछ, मैले थाहा पाइरहेको छु। हेर्दै जा अब के हुन्छ यहाँ।
हुन्छ हुन्छ, के गर्छौ तिमीले? दुनियाँको पैसा खायो, दुनियाँको पैसा नतिर्यो, कति सुन्नु। मेला जा, तेरो पहिले पैसा तिरेन भनेको छ, घाँस काट्न जा, के गर्दैछस् है भन्छन्, यता उता कुरा घुमायो, तेरो पहिले पैसा खायो भन्छन्।
अब धेरै हात नछाडाइ मैले भन्दैछु नि फेरि।
के गर्छौ के गर्छौ?
चुपचाप लगाएर आफ्नो काममा जा, भित्र जा, भित्र जा, भित्र बस।
अझ अझ तिमीलाई त म त साँच्चै
होइन तँलाई आज दसैँ लागेको, दसैँ लागेको, चुप जा, त्यहाँ आफ्नो भान्सा काम गर।
हो लागेको, के गर्छौ? लो तिमी त्यहाँ बस, ए पसारेर बस्ने, जो चाहिँ पसारेर बस्छ त्यसको चाहिँ ठुलो कुरा, त्यो पसारेर बस्छ खुरुक्क।
तिमी तिम्रो भन्छ गर्दैन, मैले भनिदिइसकेको छ नि फेरि।
लौ नानी, बुवा मम्मीको अब फेरि के झगडा यो बुढेसकालमा?
आई अब अर्को ठिक्कै भएन बुढेसकालमा भन्दै तँ पनि कहीँ नभएको छस्।
अब संस्कारै तपाईँहरूले यस्तै सिकाएको छ त कस्तो सिक्नु त मैले चाहिँ? उहाँ देउरानी चाहिँ गएर उहाँ पसलामा ऊ हँसुर्दैछ, ऋण त त्यसकै कारणले लाएर त नि ऊ के अरे त्यो लामा लामा चाउमिन कि कोही किसिम के के भनेर अनि त्यहाँ कुखुराको फुलसुल खान थालेकी छे तपाईँको कान्छो छोरा बुहारी, त्यसै लगाएको ऋण हो यहाँ। दोष चाहिँ आउँछ जेठी बुहारीलाई। यो घरको जस्तो घर त यो संसार दुनियाँमै कसै पनि छैन होला।
लोकाचार नपार, लोकाचार नबस, अलि उता बस, म बस्छु यहाँ।
हुन त सासु ससुरो गतिलो भए पो घर गतिलो हुन्छ, बुहारीलाई के दोष दिनु? पहिला
ए भनेपछि आएर कुरा ल्याउन भ्याउनु भयो। आमा भन्नु त के भन्नुभयो उहाँले?
के भन्नु, अहिले नै सासु ससुराको यो मार झगडा परेको हानाहान
झगडा त पर्यो, भर्खर उतैनिर सुने मैले, मेरै बारेमा कुरा हुँदै थियो। झगडा परे नि परोस्, मेरो बारेमा के कुरा भयो यहाँ फ्याट्ट भन्नु।
अनि तैँले चाहिँ उहाँ होटेलमा गएर यत्रो यत्रो थुक्पा तान्दै घिचिसारे नि त अनिखेर।
आमामामामामामामा, ए ईश्वर,
उता बस न,
खाएको छैन, ए ईश्वर खाएको छैन भन न।
के सुन्नु पर्यो?
अब
खाएको त छैन नि। लौ न आज मेरो व्रत, मैले बिहानै व्रत छ आमा, म खान्न भनेको होइन।
थुक्क जिन्दगी
यो जेठानी भन्ने जातै नराम्रो रहेछ नि।
यतिसम्म अपराध नबोलाएका थिए व्रत बसे भनेर, छ्या लाजै मर्नु यस्तो बेजी।
बोल्छु त
भो भो
होइन, यस्तो जेठानी चाहिँ कहाँबाट जन्मिँदा रहेछन्?
जा जा मुन्टिना उता कोठाभित्र जहिले पनि बस्ने त।
बस्दिनँ बस्दिनँ, ऊ म नभएको बेलामा कुरा काट्न भ्याइसक्ने। आमा पनि अलिअलि त मेरो पक्ष लिनु नि। ल भन्नु त, बिहानै मैले आज मेरो चोखो व्रत छ आमा, म निर्जला व्रत बस्छु भनेर
वा होटलमा गएर तिन माना त्यो कता चाउचाउ यत्रो यत्रो लामा लामा के चुप लाग्नु, कस्तो नबोल्नु भने क्या मुमा म तपाईँले चाहिँ मलाई
चुप लाग, चुप। ए थुक्क
खान्न
थुक्का व्रतको दिन खाई भनेर आरोप लाए।
अघि पछि भए त लो खाइ होला, अब केटाकेटी मान्छे रहर लाग्यो त थुक्पा खानलाई भनेर भन्नु, बढ्ताको दिन त के खान्थे।
हो अब त्यस्तो त्यो एउटी बुहारी चाहिँ केटाकेटी नै हुने।
ए
म पनि त 13 वर्ष बिहे गरेर यो घर आउँदा केटाकेटी भइन त। त्यसरी हो त्यसरी दुईजनालाई बराबरी गर्नु पर्छ।
होइन, यो जेठानी दिदीले भन्न खोजेको के हो क्या?
तिमी चुप लाग।
किन चुप लाग्ने म?
ए तैँले राम्रो संस्कार सिकाएको भए यिनीहरू आएर हाम्रो छेउमा यसरी उफ्रिन सक्थे?
सासूलाई मात्रै धेरै नभन्नु न, तपाईँ नि कुन गतिलो हो र?
त्यही त भने,
हेर कति चोथाले, हेर न यहाँ कति चोथाले
भन्यो भने भने जस्तो हुन्छ। बुहारीले चोथाले त तपाईँ अनुसारको हुने हो, ससुरो नै अगतिलो।
यहाँ पसारेर बसा।
तपाईँलाई नै 16 वर्ष पैसा चढेर ऊ कता छन् केटी भन्दै हिँड्नुहुन्छ, हामी त बुहारी हो।
अँ भने
के गर्नु
हुँदा हुँदा ससुरासँग बुहारीले यसरी मुखमा लाग्छन्।
तपाईँको चर्ती कला सबै गाउँभरि सुनेको।
ए भुत्या न भुत्या, किन टाउकामा पुर्याएकी तैँले?
होइन, बुहारीहरूलाई भुत्ला चाहिँ किन भन्नु? मैले त केही भनेको छुइनँ त।
अचम्म र उल्कै गाँठे, एउटाको यसो पक्ष लाग्यो अर्को बोल्छ, अर्कोको यसो पक्ष लाग्यो अर्को बोल्छ। त्यो गैरीखेत बन्दाकी नराखेको एक एक सुरको बारी भाग लाग्यो, एउटा झुप्रो बनाएर राख्दिन हुन्थ्यो नि। जुधेका छन्, बसेका छन्।
ओहो, मलाई फेरि
अनि गाउँभरिको मान्छेले तपाईँलाई मात्रै भनेछ भने ए यसो कहीँ जान्छु तेरो पहिले पैसा पठान भनेर सुन्नु परेछ, अर्को ठाउँमा कहीँ जान्छु होइन, सबै पैसा चाहिँ मेरो बुढो विदेश जाँदा मात्रै ल्याएको हो कि ससुरा बा पहिल्यैदेखिको ऋण थियो।
त्यही त हो नि। अब अरू बेलामा त कहाँबाट ऋण ल्यायो?
तिमी प्याचो नबोला न, बुवासँग बोलिरहेको छु त म।
मान्छेलाई यहाँ ढाड दुखेर मर्नु भएछ आमा।
कसैको नभएको ढाड उसैले दुख्दो रहेछ।
ए यहाँ काम नपाएर किन यहाँ गीत गाएको? आफ्नो काममा जान।
कस्तो गीत गाएको भने तपाईँलाई भन्न आउँदो रहेछ नि त गाउँभरिका मान्छे नि। अनि जहाँ भेट्यो त्यही के भन्छ पैसा कहिले तिर्ने तेरो सन्तान नाम त तपाईँकै आउँछ। ससुराको पालादेखिबाट बुहारीसम्म एउटै तिर्न भने चाहिँ मरिजाने, हात जोड्ने पैसा माग्न भने। अब ऊ बेला फेरि मलाई दशा लाएर कालले कुदकुदिएर त्यहाँ पैसा माग्न गएको छु, नजानु पर्थ्यो।
त्यही भने
यस्तै चोथाले बुहारी त शत्रु पनि नपरुन्। म तिमीहरूलाई हिसाब किताब दिन्न, मेरो छोरालाई हिसाब
देवी
यहाँ कुरा सुन्नु, यहाँ पहिला
दिन्छु म।
पहिला सासु ससुरालाई ढोग्ने देवी जस्तै थिएँ, यो घरमा आएर मलाई यतिसम्म बनाएको भएकै कुरो गर्नु पर्दाखेरि के नगरौँ।
नकरा नकरा, बुढो भएको ससुराले प्याच प्याच नभन्।
अब तपाईँलाई नि फेरि हामीले भन्दा त चित्त दुख्दो रहेछ, अहिले तपाईँले कोदाला पासाले हान्न खोज्दा केही भएको थिएन फेरि।
मलाई त झन् नखाएको,
हो तेल पानी एकै पिना बाहिर भने यसैलाई भन्छन्, काहीँ नलागेको जात्रा हाम्रो घरमा। अनि त्यहाँ
तैँले गर्दा हेपेका क्या, तैँले गर्दा हेपेका क्या।
मेरो त कुरै सुन्दैन त। यो मलाई चाहिँ नखाएकै बिस लाग्यो क्या, न मैले कसैसँग ऋण ल्याओस्। अब चाहिँ ऋण ल्याउला ल्याउला भन्ने सोचेको थिएँ, भन्यो भने त उहाँकै श्रीमानको रहेछ टनक्कै।
कस्तो उहाँको श्रीमानको भने पैसा कमाएर ल्याएपछि त यही घरमा
ल जेठाजुको ल भयो। खोइ खोइ पैसा अहिलेसम्म एक रुपियाँ मैले यही लु हेर, यो मेरो दाइजो आएको ल, यही बाहेक अर्को केही लाउन पाएन।
कसैको नभएको दाइजो हामीले नि ल्याएर
तपाईँको त यी यत्रो भयो नि छ है।
मैले पनि दाइजो मात्रै ल्यायो भने।
हो हो, यो घर पनि तिमीहरूले ल्याएको हो, अनि दुई छाक खाना पनि तिमीहरूले ल्याएको हो, लोग्ने विदेश पनि तिमीहरूले पठायो, अब ऋण पनि
ल्यायो ल्यायो।
अब सबै कुरा मेरै माइतीले गरिदिने भए तपाईँहरूको घरमा भित्र किन आउन पर्यो, माइतीमा बस्दा नि हुन्थ्यो होला।
तिमीहरूले तिरा। ऋण दाइजो ल्याएको भन्छ, ऊ दाइजो ल्याएर तिरा न ऋण।
अब दाइजो ल्याउने जस्तो घर हुन पर्यो नि। यो घरबाट चाहिँ लठा लठा एउटा मालामा के अरे सयपत्रीको माला लाएर लिएर जाने तपाईँको छोरालाई, अनि उताबाट चाहिँ सुन भिराएर ल्याउन पर्ने।
छिछि
मैले पहिल्यै भनेको क्या, यो बिग्रिसकेपछि बुद्धि आएर हुन्छ भनेको।
तपाईँहरूको
पहिल्यै यस्ता चोथाले छन् त्यहाँका केटी बिहा नगरौँ भनेको नि मैले।
अब अर्को ठाउँको लिएर आउनु नि त बिहे गरेर, अर्को ठाउँको ल्याउनु।
फेर्न मिल्ने भएदेखि त छोरालाई मान्यो भने त त्यो पनि म सोध्छु। अब
होइन जेठानी दिदी फेर्न मिल्ने भए म त ससुरा र सासु नै फेर्थेँ।
तिम्रो छोराले टन्न पैसा कमाए त फेर्न हुन्थ्यो नि, ऋणले टुपी डुबाएको छ, क्याको फेर्छौ?
पैसा भन्दा याद आयो, अनि यत्रो 5-6 महिना भयो पैसा त आमालाई हाल्थेँ भनेर सुनेको थिएँ नि त, किन गाउँको ऋण नतिर्या त?
ए
होइन के भनेर मर्दो रहेछ त्यो मुर्दो पनि, आमालाई कहाँको हाल्नु, ल्याएको भएदेखि मेरो ए यसरी ललदारी गाएर बस्ती भनेको।
तपाईँहरूले कराएर मेरो बच्चालाई समेत असर पर्ने भइसक्यो यहाँ। अचम्म छ।
फुक्का बेजेती
जन्मेको बच्चालाई असर परेको छैन।
के को इज्जत छ र यो घरको? बेइज्जतै छ नि सबै। गाउँलेलाई रडाको मचाएर यी हेर दुनियाँ डिलडिलमा हेर्न आएको छ। मेरो बच्चा सुरक्षित।
यस्ता जाबो
यस्ता नि बुहारी, यस्ता छाडा ससुराको अगाडि यहाँ यस्तो। ए बाबा तँलाई मैले पहिल्यै भनेको क्या, यो गाई जात्रा नदेखाऊ, हाम्रो झगडा नगर, मलाई तिमीले इज्जत गर भन्दाखेरि चाहिँ तिमी मुख छाडेर कोदालो पासो लिएर आएको परिणाम हो क्या यो?
अनि ससुरा गतिलो होइन, ससुरा गतिलो हुनु पर्यो नि।
होइन के गर्न पर्यो मैले?
बुहारीलाई हातै त नहाल्नु न फेरि।
होइन मैले गर्न चाहिँ के होइन ससुरा
गाँठे। जा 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 कान्छी जा।
म जाँदिनँ है, मेरो बच्चालाई असर पर्ने भइसक्यो। मेरो झन् आमा पनि हुनुहुन्न। मैले यही घरलाई सबै स्वर्ग सम्झे, लास्टमा न ससुरा भए न सासु भए न जेठानी भए, भएको त्यही बुढो पनि अब हुँदैन। मेरो त कोही पनि छैन। यो बच्चालाई मैले कहाँ गएर जन्म दिनु? म सक्दिनँ यो घरमा।
तेरा यस्ता बच्चा कुकुरका पनि हुन्छन्, कुकुरका नि हुन्छन् क्या,
तपाईँ गतिलो, यस्ता ससुरा त मरिजाला, कसैको नपरोस्।
के भने आफ्नै छोरीको
काहीँ नभए कि डङ्किनी चाहिँ यो छ क्या, त्यो एउटा हुन्छ नि गुण, ससुरासँग बोल्ने तरिका त्यो हो?
अब गति राखेन यो घरमा,
यो टोलमा मेरो इज्जत छैन।
छैन।
कुनै पनि चाहिँ भनेर प्याच नभन्नु न, म त गतिलै छु।
हो हो, थाहा छ मलाई पनि, भित्र बसेर सुनिरहेको छु। मेरो बच्चालाई असर गर्यो।
नगर, त्यो चोथालेसँग बोलिसक्नु छैन क्या।
तपाईँ पनि दुई जिब्रे त हो नि, जताको लै उता पनि यताको, जताको मलको उतैको ढल्को, यता पनि ठिक्क उता पनि ठिक्क। सासू भएर सासूको थान कहाँ बस्दै भए यो दिन आउँथेन। सासू भएर छोरछोरी जन्माएपछि छोरा जन्माएपछि तल आएर राख्न नै जान्नुपर्छ। बुहारी मात्रै ल्याएर हुन्छ, बाख्राको कुरा हुन्न। तपाईँहरूले ल्याउँदा म ल्याइहालेँ, जाँदामा जा भन्ने। ए किनेर ल्याएको गाईले त चित्त बुनेर भने दुध दिँदैन, हामी त बुहारी हो।
ए होइन, बुहारीले ससुराले लेक्चर दिने कसको संस्कार सिकेर राखिरहेछ नि यहाँ?
बुढो, ए बुढो, हिँड अब यो घर छोडेर जाउँ हामी।
मलाई नै देखेर कराएको होला, म त गएँ कोदालो लिएर अब खेतमा
खोइ म अब यो घरमा बस्दिनँ। बुढा कहाँ गए?
जाँदै पऱ्यो भने म जाउँला न, तिमी किन जानु?
जान्छु म, मेरो सम्पत्ति यहाँ अलिअलि छ।
जान्न चाहिँ नजा ए गाँठे, नजा, जानी चिन्नु कुरा नगर।
मेरो बारेमा कुरा काटेको मैले सुनेको छु।
होइन, मैले त भने त त्यो थुक्पा तैँले खाएकै होइन त्यस्तो।
कहाँ गए? मैले खाएको होइन, म मेरो बच्चाको लागि मेरो बुढोको लागि भनेर निर्जला व्रत राखेको। अहिले आएर मैले चाउमिन खाएँ भनेर जेठानीले भन्ने, मेरो ससुरा बुवाको त झन् के कुरा गर्नु, ससुरा भन्न नि मन लाग्दैन।
त्यसो त भनिन के त्यो चाउ।
म बस्दिनँ, म जान्छु मेरो माइत, मेरो बच्चालाई असर पर्छ।
सुन न, सुन सुन न, त्यो चाउमिन त खाएको भनिन के,
खोइ
ए बुढी, ए बुढी, यो कति दङ्ग्याउँछ, पठाइदिएन
लामो लामो थुक्पा।
के
पठाइदिए, रहर
होस् न
जान्छु त,
पुगेपछि आइहाल्छ नि,
होस्,
मेरो त्यहाँ कोसेली छ।
पठाइदिएन पठाइदिए।
गाउँभरि मेरो इज्जत छ भन्दै थियौ त बुहारी। ए ताउलो काम्लो बोकेर चाहिँ बेजेत हुन्छ
ए बाबा,
आमा मेरो बच्चालाई असर गर्ने
भयो।
यो पशु भए पो
भइसक्यो।
सुत ल,
बाँधेर पाल्नु त, मान्छे हो भनेको त मान्छे पठाइँदैन।
सोच्दिनँ मैले ससुरा। मेरो चप्पल कहाँ गयो टन भयो।
सम्झा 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 सम्झा,
म जान्छु, खै छोड्नु, म माइत जान्छु,
नजा नै नजा, बेजेत नगर। अब यस्तै हो, के गर्नु जा, यो पैसा नभएर यस्तो भएको, सबै मिलेर कमाउनु क्या।
म जान्छु। होइन होइन, कमाउँदिनँ, मेरो बच्चालाई असर पर्ने भइसक्यो। यहाँ भर्खर 4 महिना भयो।
होस् गर।
होइन, तिमीले त सुनको टुक्रै जन्माउन आँटेको, कति बच्चा बच्चा भने भने
तपाईँको जस्तो थारी त छैन नि त म। खै
अब हुँदा हुँदा अहिले म थारी पनि भएँ अरे।
लो भयो, नाति जन्मिन्छ, ए खेलाउनु पर्छ, यहाँ तेल लाउनु पर्छ।
आया आया, भएको एउटा सपोर्ट गर्ने बुढो नि थिए, कहाँ गए?
छाडै यहाँ भित्र राखौँ यो।
ता ससुरा न यो घरको कोही गति लागेन। सासु आमाले अलिअलि माया गर्लिन् भन्ने सोचेको थिएँ, चाउमिन खाएको पनि पत्याइछिन्। अब धरो धर्म यी भगवान साथी छन्। ए भगवान
ए भगवानकै कसम त नहाल भने क्या पेटमा बच्चा छ भने के कुरो गरेको? चाउमिन गम गम खाएर अघि त्यो होटलको आइमाईलाई त थाहा छ त, कुखुराको पनि दुइटा खाएन।
जानु।
नकर नकर, भित्र आओ, लो भित्र आओ, होस् भयो।
अरू त के हुनु र दाइ, पैसा लगेको 4-5 महिना भइसक्यो, सामो पनि छैन, ब्याज पनि छैन।
अब मलाई के सुन्ने त पैसा मैले मागेर ल्याए हो र?
तपाईँको दाजुको सन्तानले त लिन मात्रै जानेको रहेछ, दिन जानेको रहेनछ।
दाजुहरूको कारोबार मलाई के थाहा, म जमाना भिन्न भएर बसेको मान्छे।
यत्तिको समय भइसक्यो, सामो ब्याज केही पनि छैन। तपाईँबाट केही हुन्छ कि भनेर आएको।
तिम्रो कुरो सुन्दा नि मलाई घरिघरि यस्तो ज्वरो तातेर आउँछ, रिस उठ्छ कि।
तपाईँ नरिसाउनु नि दाइ, तपाईँसँग भनेपछि केही हुन्छ कि भनेर पो भनेको त।
जसको हातबाट कारोबार भएको छ उसैले सुनाउने भयो नि त, मलाई भनेर हुन्छ त? अनि म उल्टो झन् अब सबैलाई दुःख परेको मान्छेलाई सहयोग गर्दै हिँड्ने मान्छे म। चिया खाने हो, चिया बनाउनु लाउँ भाउजूलाई।
कहाँ चिया खानु, म खेततिर जान लागेको, गर्मी छ यस्तो।
जेठानी चाहिँ घाँस काट्न गइ क्या हो, यसो सघाएको भयो भने त्यो तँ चाहिँ घर बसिस् भनेर रिसाउने होली।
आमा अनि 5 महिना पुग्न लागिसक्यो, म त सक्दिनँ। यो पाता दुखेर मर्नु भएछ, त्यही माथि गनाउने लाएर भातै रुच्दैन आमा। म त खेतामा गएँ भने उतै ढल्छु होला। मेरो बुढाले गरे अन्त मेरो सट्टामा। आया
अब त्यसो भनेर कहाँ हुन्छ र, उसको कोही विदेश, अब पैसा पठाउँछ, तेरो बुढो घरमै छ, माया त तेरै लाग्छ नि मलाई।
पैसा पठाएर चाहिँ के नि, हामीलाई पठाउने होइन क्या अरे? उल्टै ऋण लाग्ने बेलामा मेरो बुढालाई लाग्ने होला, भागमा त पर्ने होला।
अनि हामी बोल्ने मान्छे छैनौँ, घरमा गरेका छन् कान्छा कान्छीले, पैसा भाग नलाओ, अलिअलि कमाएर अलिअलि दियो यिनीहरूलाई पनि, स्वास्नीलाई मात्रै नपठा भनेर म भन्दिनँ ठुलेलाई।
अरूको भर के पर्नु र आमा, अरूको घर भर परेर हुन्छ। तपाईँले त्यही भन्दैमा सम्पत्ति जस्तो चिज फुत्त दिन्छ नि त।
ऋण तिर्छ ठुले, त्यस्तो छैन, ऋण सबै तिरेपछि यसो एक जोर गहना बुहारीलाई हालिदिनुपर्छ भनेर म कान फुक्दिनँ त्यसको।
उसैको जेठानीलाई त कसले देला, मलाई हाल्दैनन् भो, मलाई पर्दैन आमा। मेरो यो बच्चाको राम्रो होस्, मलाई त्यति भए चाहिन्छ।
चौकी लाने अनि सुत्केरी उठाउने, जेठाजुलाई पैसा पठाउनु पर्छ अब भन्नुपर्छ क्या। अनि जेठानीले फकाउनु परेन, उसको धाकै ठुलो छ, विदेश छ मेरो कोही भनेर फकाइ फकाइ पैसा बुझ्नु परेन। लटी छ कि यो नि।
त्यस्तो धाक लाएर केही हुनेवाला छैन। मेरो नि माइती के कम छन् र, 3 तलाको घरै छ।
देवी भर्खर घाँस काटेर आयो क्या?
हजुर भर्खर घाँस काटेर आएको। अनि
होइन या देवी, त्यो रामेले अझै पैसा पठाएको छैन।
खोइ अहिलेसम्म त पठाउनु भएको छैन, काम पाउनु भएन कि?
न विदेशमा गएर कामै नगरिकन बस्यो बा। यहाँ हुँदा नि कुन त काम गर्ने मान्छेहरू थियो? गाउँभरिको मान्छे आएर मलाई पो गराउँछन् बा। पैसा लिएर आएर कस्तो तिर्न नजाने हो फेरि। एउटा बिरायो साखै बिरायो भनेको यही हो क्या। अनि तिम्रो ससुरो खोइ नि?
बुवा घरतिरै हुनुहुन्छ।
भोलि तिमीहरूको फुर्सद के छ? धान काट्न आइज नि एकजना।
दिनदिनै मेला जाँदा जाँदा म त थाकिसकेँ जेठाजु। अब ऊ हाम्रो कान्छीलाई भन्नुहोस्, देउरानीलाई।
देउरानीको त 3-4 महिना भएर नि त काम गर्नु हुँदैन अरे नि त।
कसले भन्यो हजुरलाई?
तिम्रै देउरानीले भने अरू कसले भन्थ्यो?
भन्ने बेलामा चाहिँ आँखै नदेखिकन ए मुखमा जे आए त्यही भन्छौ के, पछि पछि लागेर आएको नि, भर्खर बिहा गरेको जोडी पिपलको फेदमा बस्न आएको जस्तै गरी।
हो भो, मक्ख नपर, पिपलको फेदमा नि आएर बुढाले जोडी बन्ने भएन। म तँसँग जोडी बन्न आएको होइन, यो बरको चाहिँ नि शीतल काट्न आएको, बुझिस् नि?
बुझी बुझी घरमा ऋण खाएको पैसा माग्न आए र्याउ र्याउ अनि यसो लुक्नु पर्यो भनेर आएको भन न बरु। किन
अहिले मुख छ भन्दैमा, 2-4 दिन भयो मैले पैसा कमाउन छोड्यो भन्दैमा तैँले जे पाए त्यही बोल्न मिल्छ मलाई?
मिल्दैन मिल्दैन मालिक साहेबलाई, दुनियाँको ऋण खाएको छ के मिल्थ्यो? पैसा कमाएर खाने लाउने बाँड्ने गरेको त अहिले आसामी उठाउँदै कुपु कुपु सुतेर खान्थ्यौ नि। जहाँ गयो पैसा ऋण गर्यो खायो, जहाँ गयो पैसा माग्यो खायो, घरमा चार पैसा ल्याउने होइन, ठिक्क पर्यो बुढेसकालमा। दुनियाँले दुईटा झापड लगाइदिए पनि हुन्थ्यो कोहीले बरु।
धेरै नसरप क्या नसरप, तेरो माइतबाट दाइजो ल्याएर तँलाई मैले पालेको छैन क्या, मेरै चाहिँ नि पुर्खाको छालामा चाहिँ नि रगै गरेर पालेको छ। के सम्झेछ तैँले?
त्यही त दुनियाँको अध्याय अब ए साझा अध्याय कमाएर खाएको छु, त्यही पनि तिम्रै बाउको छालो खालो होला। धाक पनि कति लाउन खोजेको सकेको।
भो भो, त कसरी हुर्किएछ तेरो माइत भन्ने कुरो मलाई राम्रोसँग थाहा छ क्या। बेला बेला गएको छु नि म नि ससुराली, तेरै माइत जस्तो छ मेरो घरमा।
हाम्रा बाउको त दुई सुर्का बारी भए पनि दुनियाँको मेला जाँदैनन्, दुनियाँको ऋण छैन क्या, आफै कमाउँछन् खान्छन्, आफ्नो बाटो सुरु सुरु हिँड्छन्, दुनियाँको ऋण खाएको छैन। मान्छे बिहान उठ्ने बेलादेखि बेलुका सुत्ने बेलासम्म पैसा माग्न आउँदैनन् मेरो बाउको घरमा, मेरो दाजुभाइको घरमा, तिम्रो जस्तो।
भो भो, घरमा त मलाई झम्टिन छोडिन छोड्न, यहाँ पिपलको खेतमा आएको बेलामा नि किन उफ्रिन्छस्? आफ्नो काममा लागिहाल्न।
अनुहार हेर्दिन तेरो भन्थ्यौ त किन पछि पछि लागेर मुन्ट्यौ?
तेरो अनुहार हेर्न आएको होइन म भनिसकेँ मैले, म यहाँ शीतल ताप्न आएको, तँ किन आएकी बरु तँ चाहिँ लागिहाल्न बाटो।
के अरे के अरे, तिमी पहिला आएको कि म पहिला आएको? पहिला आएर टुक्सुक्क मात्रै बसेको छु, लुखुर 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 आएर बसेको छु नि, धाक लाउँछन्। अब घरमा किचकिच सहन नसकेर यसो पिपालको फेदमा बसेर मन बुझाउँ भनेर आएको, टुप्लुक्क आइपुगेछन्। खुर्क्क खाएको ऋण तिरेपछि त आनन्द हुन्थ्यो, घरमै बस्न हुन्थ्यो नि।
होइन, तँलाई के सोख परेको चाहिँ आएर चाहिँ नि मन बुझाउन परेको छ। अहिलेसम्म त तेरो लोग्ने जिउँदै छु त म।
जिउँदै भएर के गर्नु नि, तिमी मरेको मुर्दा जस्तै हो मेरो लागि। बरु हुनुभन्दा नहुनु नै आनन्द, मर्यो छैन भनेर आनन्दले बस्न त हुन्छ। रात दिनको
थुक्का पापिनी, म जिउँदै छु र त सौभाग्य पाकिछ र टल्केर भन्न पाइछस्
नटल्क्यौँला नि त, मर न, आनन्द हुन्छ।
भनेपछि म मरे हुन्थ्यो भने जस्तो लागेको छ तँलाई होइन? लोग्ने हुँदाको र नहुँदाको फरक म मरेपछि थाहा पाउनु नि तैँले।
खुरुक्कन घर जाऊ, किन मुन्टेको?
म किन जानु पर्यो? तँ चाहिँ जान, जाने भए जा, नभए यहाँबाट धक्कालिदिन्छु नि म।
होइन, मेरो दाजु भाउजूहरू के भयो होला यो बुढेसकालमा? झगडा नगरिकन एकछिन पनि बस्न सकिँदैन होइन? होइन, तपाईँहरूको इज्जत नभए नि मेरो त इज्जत छ नि यो गाउँमा पनि।
होइन, हाम्रो झगडा सुन्न आइज भनेर तँलाई मैले माइकिङ लाएर फुकेको थिएँ र।
होइन, डाँडामा बसेर झगडा गरेपछि त सबैले सुनिहाल्छ नि।
हुन त शत्रु खोज्न कहीँ जानु पर्दैन, आफ्नै घरका दैला छन्।
धेरै ठुल्ठुलो कुरो नगर दाजु, हुन त यस्तालाई के दाजु भन्नु?
नभन्न त दाजु, हुन त तैँले मलाई कहिले चाहिँ दाजु मानेको छ? तँ कहाँ आकाशको जुन, म कहाँको भुइँको जुन। अरूको देख्छु दाइलाई पर्दा भाइ, भाइलाई पर्दा दाइ धाँदै हाल्छन्, आफ्नो यो दाल छ। हुन त म धनी भइदिएको भए मान सम्मान इज्जत गर्दैछ होला नि, गरिब नपरे।
भयो भयो, धेरै मन नदुखाउ। अब तिमीलाई भने हो र तिम्रो बेहोरालाई भनेको मैले। मेरो प्रगति हुँदा मेरो आफ्नो दाजुको पनि प्रगति होस् भन्ने भावना एउटा भाइलाई हुँदैन र? घरभरि त्यत्रा जान्छन्, सबैलाई एउटा एउटा पेसामा लगाइदिनु, घरको मुली मान्छे भएपछि। तिमी आफै केटीकेटी जस्तो छौ, बिना मियोको दाइँ भए जस्तो भइरहेछ तिम्रो घरमा।
अब दाजुभाइको कुरा सिद्धियो, म बोलौँ? हुन त मेरो कुरा भुइँमा खस्न दिँदैनन् यिनले।
सुन्ने खालको वचन बोले पो तँलाई बोल्न दिनु डोडे।
फेरि झगडा सुरु भयो नि तपाईँहरूको।
अब सुरु त भइहाल्छ नि बाबु। अब पहिला हाम्रो घरको लाइन लाग्नलाई तपाईँकै दाइ लाइनमा लाग्नु पर्यो बाबु। यिनले मलाई हेपेर बुहारीले हेप्ने, छोराले हेप्ने, आफ्नो लाइनमा नहिँड्ने। अब बुहारीहरू गाडे उँधो बगाएर उँभो खोज्ने खालेछन्। अब के भन्नु, तँलाई माया गरेन भन्ने एउटा, मलाई माया गरेन भन्ने एउटा, एउटा घाँस काट्न गयो भने एउटा ए दाउरा खोज्दा मुन्टिनु, एउटाले भात पकाए एउटा मेला जानु, लाइनमा लाग्यो भने त्यस्तो मिल्छन्। यस्तो जाबो त्यसको बाउको टाउको खसेको खसेको चाहिँ एउटा पेज हाल्ने पैसा दिँदैनन् तपाईँको दाइले। नानी के भन्नु, दुखाको कुरा यी डाँडामा आएर कराउने भाउजू भन्नुहुन्छ नि। अब पोइ भनाउँदोले लाइनमा लागेको भए छोरा छोरी लाइनमा लाग्थे, पैसा कमाउँथे, बुढाबुढी कुटु कुटु बसेर खाना हुन्थ्यो। ऊ एउटा विदेश मुन्टेको अह हाल खबर थाहा छैन, बुढी चाहिँ बुलुक बुलुक मेरो पहिले संसार धानेको छ भनेर मर्चे, अर्की आमामामा पाउनी भयो भनेर अब संसारको छोरो जन्माउने भई पुक्क परेर बस्छन्, कराउँछन्, मलाई नै ठुङ्छन्। ओहो आज काम गरिनस् भनेको छ, भोलि काम गरिँदैन भनेको छ, टोकासो कहाँ गएर झुन्डेर मर्नु जस्तो भएको छ नानी भन्नु भएन घरको कुरा। ओह बेला बेलामा त नानीको जस्तो यसो मिलाउनु, यताउता भाइसँग काम गर्न जानु भनेर कति सम्झाउनु। खालि कराएको छ, रिसाएको छ, मलाई नै टोकेको छ।
अरू के के बाँकी छ सुन सुन, सबै समस्याको समाधान हुन्छ नि अब।
अब यसो माइतीमा अलि गएर सुनाउ भने कोही छैनन्, बाबुआमा मरिहाले, दाजुभाइ आफ्नो आफ्नो गर्नुपर्छ। सानो बाल्यकालमा बिहा गर्दै घर गरेर खाउँ भने अब छोरा बुहारी आएपछि जानु माइत, खालि माइतीलाई कम भन्छौ तिमी।
पढाए पढाए पाठ 16 दुना 8। ल गएँ म त, अब
केही भन्नु थियो कि नानी?
केही पनि छैन, अब म गएँ।
आमामामामा यो गाडै कम छ मुर्दो, त्यो साङ्लो देखाउन आएको के, यसो यसो गर्दै थियो, लाटो के बुझ्ने होइन,
होइन, राम्रोसँग त बुझ्ने रहेछस्। बुझ्ने मान्छेले आफ्नो घरका कुरा सबै त्यसलाई सुनाउनु पर्छ, तेरो चाहिँ बुद्धि छ।
जस्तो देख्यो उस्तै भन्छ नि, उसले थाहा पाउँदैन तिम्रो भाइले। अब अरू कुरा छोडिदेऊ न, तिम्रो पनि बेलामा बुद्धि पुर्याएको भएदेखि यत्रो साङ्लो यहाँ हुँदैन थियो, मेरो यहाँ हुँदैन थियो। खायौ त्यो भाइको टला टला हेर मसा थुक मिल्दै।
सबै चाहिँ कमाएको थिएँ नि कोही बेला, तेरा छोरछोरीलाई हुर्काउन पर्यो, पढाउन पर्यो, बिहा गर्न पर्यो, सक्यो नि।
सक्यो सक्यो, आँखै फुट्ला देखिन है आँखै त्यत्रो त्यत्रो साङ्लो त मैले जिन्दगानीमा।
होइन तेरा माइतबाट ल्याएर हो त सबै यो छोरछोरीको बिहा दान गरेको चाहिँ पढाउने लेखाउने गरेको सबै त्यो तैँले माइतबाट ल्याएको हो।
जति बेला नि माइतीको कुरा नगर, म यही ढुङ्गाले किच्याएर मारिदिन्छु नि फेरि।
खानु
नखाने
पहिला त टन्नै खानुहुन्थ्यो होला है।
खान्थेन मैले त।
के भयो म त हर हर हुन्छ आँतै है, कति खाउँ खाउँ जस्तो हुने क्या आँप।
अनि भुँडी बोकेको त होइन त, फेरि कान्छीले पो भुँडी बोकेर अनि अमिलो खाउँ खाउँ लाग्यो भने
आँप खानालाई के को भुँडी बोक्नुपर्छ भने।
भुँडी बोकेको मान्छेले मात्रै धेरै खान्छन् भन्थ्यो त।
खोइ मलाई त्यतिकै मिठा छ, काँक्रो भन्यो काँक्रै मिठो लाग्ने नि है।
अनि तिमी भुँडी बोकेको त होइन त, फेरि त्यस्तो बिना खानालाई त।
छ्या भाइ विदेशमा हुनुहुन्छ, कताबाट भुँडी बोक्ने हो र मैले। अनि भुँडी बोक्ने भन्ने साथै भाइको कुरो निस्केपछि फेरि अर्को कुरो याद आयो। त्यो के भन्छ त्यो दाइको नाम त काले काले दाइको नामै बिर्सेँ फेरि। अब त्यो पेट बोक्ने कुरो भन्दा भन्दै फेरि अर्को कुरो याद आयो मलाई। अघि त्यहाँ बाटोमा हिँडिरहेको थिएँ, बेडामा पानी लाउन जाँदाखेरि भित्र को रहेछ बोल्छ त, भित्र मान्छे छन् दिदी? खोइ अहिलेदेखि त देखाएको थिइनँ मैले त, खेताबाट आएँ म। अनि त्यो बेडामा पानी लाउन जाँदाखेरि बाटोमा नदेखा जसरी हिँड्न खोजेँ म पनि। अ देवी कता हिँडेको, देखेर नि नदेखा झैँ गरे भनेर भन्नुभयो। अनि किन जेठाजु भनेको, हातलाई दियो खुट्टालाई दुखा, ए पैसा लएपछि तिर्न नजाने सासु ससुरादेखिबाट जम्मैजना त्यस्तै भनेर कम त बेइज्जत गरे। हाम्रो घरको मान्छे पनि पैसा ल्याएपछि तिर्न जाने छैनन्,
अनि तिम्रो बुढाले पैसा पठाएन र?
मलाई पठाउँछन् त।
अनि कसलाई पठाउँछ तिमीलाई नपठाएदेखि?
अब दिदीलाई धरी विश्वास रहेनछ, कहाँ पठाउनु त?
अनि फोन तिमीले फोन त गरिरहेको थाहा पाउँछ त।
फोन गर्दैमा पैसा पठा हुन्छ, 2 रुपियाँ खर्च हुँदैन, मसँग कुरो गर्नुहुन्छ तपाईँ सबै।
अनि कसलाई पठाएको हुन्छ त पैसा?
मम्मीलाई पठाउनुहुन्छ होला नि
मम्मीलाई त पठाउनु भएको छैन रे।
भन्ने बेला त जसले पनि जे भन्छ, नन्दामाको जात नजनाउने क्या तपाईँ पनि। देउरानी भयो देउरानी त्यही भन्छ क्या अरे, सबैजनाले मलाई हेर्दो पाइ नै गर्छन्।
होइन नि त, त्यस्तो जना होइन नि त। अब तिमीलाई पठाएको भाइले पैसा त
कसले भने तपाईँलाई?
भाइले भने।
तपाईँको भाइले त जे नि भन्छन् नि, पैसा नकमाए त कमाए भन्छन्। कहाँबाट मलाई पैसा पठाउनु? पैसा पठाए भएदेखि म त्यसरी अर्का वचन सुहाएर बस्थेँ, सुन्नु मैले पर्छ, म कति भने अघि
अनि तिमीले के के गर्यो होला? अनि पैसा नपठाए त कसरी पठायो भन्थ्यो होला र?
सकिनँ मैले। के गर्ने हो र भने, न मेरो भुरा, ए भुरालाई खर्च गरौँ भने, न मैले अब सासु ससुराले जे किनिदियो त्यही लाएर बसेको छु, उनीहरूले जे दिन्छन् त्यही खाएर बसेको छु। अनि त्यस पछाडि अब मैले के गर्ने हो र, भए जति पैसा त ऊ आमालाई पठायो होला क्या रे, राख्नुभयो कि खोइ तिर्नुभयो कि कसैको ऋण नै तिरेर रहन्छ।
आमालाई त झन् एकल फोन पनि गर्दैनन् रे भनेर भनेको सुन्छु त मैले त।
आमाको भनाइ मात्रै हो।